२०८० साल पुस २५ गते बुधबार, तदनुसार जनवरी १० तारिक २०२४ लघुकथा प्रतिष्ठानको ८१३औं श्रृङ्खलामा म श्रीप्रसाद पोखरेल आजको यस कार्यक्रमको प्रस्तोता उपस्थित भइसकेको छु। म सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई हार्दिक स्वागत न्यानो अभिवादन गर्दछु। कोशी प्रदेशको सुनसरी जिल्ला इटहरीमा अहिले यतिखेर मात्र १५ डिग्री तापक्रम छ। यो तापक्रममा पक्कै पनि तपाईहरुकामा पनि यस्तै फरक तापक्रम भए पनि चिसो छ। कृपया न्याना कपडाहरू लगाएर ओढ्नेहरू ओढेर यहाँ लघुकथा सुन्नका लागि बसिदिनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। कृपया चिसोको डर नमानिकन उपस्थित भएर ८:३० बजेसम्म यहाँहरू मलाई साथ र सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू पक्कै पनि आफ्नो शयन कक्षमा तयारीका साथ बसिसक्नु भएको छ। ल, मैले यहाँहरूलाई पुनः स्वागत अभिवादन गरेँ। अहिले म मेरो स्क्रिनमा उमानाथ दाहाल सरलाई देखिरहेको छु। उहाँ हार्दिक नमस्कार भनेर उपस्थित भइसक्नु भएको छ। विवेक शर्मा गौतम पनि हामीलाई निहालिरहनु भएको छ। म पनि यहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी नवराज शर्माले पनि वाचिङ भनेर चाहिँ यहाँ देखाइरहेको छ। सर कृपया अगाडि आउनुहोला, म यहाँलाई स्वागत सम्मान व्यक्त गर्दछु। देवराज गुरागाई पनि खाना खाइवरी तयार भएर कथा सुन्न बस्नु भएको मैले महसुस गरेँ। उहाँ पनि नमस्कार सुन्न हाजिर भएँ भन्नुभएको छ। सरलाई मैले स्वागत अभिवादन व्यक्त गरेँ। त्यसै गरी खगेन्द्र बस्याल सरले पनि रूपन्देहीबाट हामीलाई निहालिरहनु भएको छ। नवराज शर्मा सर हार्दिक नमस्कार भन्दै उपस्थित भइसक्नु भएको छ। हाम्रा व्यवस्थापक नन्दलाल अछान्त पनि हामीलाई निहालिरहनु भएको छ। म दुर्गा तिवारी राजनलाई पनि यहाँ देखिरहेको छु। नमन तथा हार्दिकता सम्पूर्णमा भनेर भन्दै हुनुहुन्छ। सर यहाँलाई पनि मैले स्वागत सम्मान व्यक्त गरेँ। ८:३० बजेसम्म रहेर हामीलाई साथ सहयोग दिनुहुन पनि म अनुरोध गर्दछु। त्यसै गरी नन्दलाल आचार्य अछान्त हाम्रो व्यवस्थापक सबैलाई स्वागत र नमस्कार भन्दै हुनुहुन्छ। धन्यवाद छ सर, मैले हजुरलाई पनि स्वागत गरेँ। त्यसै गरी एन्जल निलु पनि हार्दिक नमस्कार भनेर उपस्थित भइसक्नु भएको छ। यहाँलाई पनि मैले स्वागत सम्मान व्यक्त गरेँ। दुर्गा घिमिरे नमन गुरु भन्दै हुनुहुन्छ, यहाँलाई पनि मैले नमस्कार गरेँ। विमला पोखरेल सुनसरी जिल्लाको इनरुवाबाट उपस्थित भइसक्नु भएको छ, मैले स्वागत सम्मान व्यक्त गरेँ। त्यसै गरी चुडामणि नेपाल अकिञ्चन पनि विराटनगरबाट हामीलाई निहाल्दै हुनुहुन्छ। सर यहाँलाई पनि मैले हार्दिक स्वागत अभिवादन व्यक्त गरेँ। त्यसै गरी भीमा भुजेल झापा जिल्लाबाट हामीलाई निहालिरहनु भएको छ, नमस्कार सर भन्दै हुनुहुन्छ, मैले पनि नमस्कार व्यक्त गरेँ। हाम्रो व्यवस्थापक मनोहर पोखरेल सर पनि निहालिरहनु भएको छ, उहाँलाई पनि मैले स्वागत सम्मान गरेँ। त्यसै गरी कुशल प्रस्तुता एवं लघुकथा विश्लेषक श्री प्रसाद पोखरेल लगायत सम्पूर्ण लघुकथाका मनमुटुहरूमा रूपन्देहीबाट नमन भनेर खगेन्द्र बस्याल सरले टिप्पणी लेख्नु भएको छ। सर यहाँलाई मैले स्वागत गरेँ। कार्यक्रमका विषयमा उठेका प्रतिक्रियाहरू यहाँले लेखेर हामीलाई सचेत गराउनुहुनेछ भन्ने मैले विश्वास राखेको छु। त्यसै गरी मनोहर पोखरेल सर हार्दिक नमन श्री प्रसादजी भन्दै हुनुहुन्छ, मैले नमन गरेँ, यहाँलाई स्वागत सम्मान गरेँ। आदरणीय व्यवस्थापक मनोहर पोखरेल सर, मैले धीरकुमार सरलाई देखिरहेको छुइनँ, सर देखिनुभयो, म सरलाई आमन्त्रण गर्दैछु। सर हामीसँग जोडिनु हुनेछ र हामी आजको कार्यक्रमलाई दुईजना मिलेर सञ्चालन गर्नेछौँ। को बारेमा आजभन्दा अगाडि नै धेरै कुराहरू बताइसकेको छु। धीरकुमार सर, मैले हजुरलाई स्वागत अभिवादन गरेँ।
हस्, नमस्कार।
यो चिसो मौसममा न्यानो अभिवादन। अब
हस्।
कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। त्रिलोचन ढकाल सर पनि उपस्थित हुनुभएको छ, हार्दिक नमन सर भन्दै हुनुहुन्छ। सरलाई पनि मैले स्वागत अभिवादन गरेँ सर। दुर्गा तिवारी राजन सरले श्रीप्रसाद गुरुजनमा नमन भन्दै हुनुहुन्छ, नमन छ सर। म समय निकै गइसक्यो, अब हामीले कार्यक्रममा धेरै कुराहरू गर्न बाँकी रहेका हुनाले गर्दा म सर्वप्रथम कथा वाचनलाई अगाडि बढाउन गइरहेको छु। मैले सबभन्दा पहिला आज एउटा सूचना सुनाउनु पर्नेछ। 2080 साल पुस 27 गते पर्ने एकता दिवस तथा पृथ्वी जयन्तीलाई लिएर लघुकथा प्रतिष्ठानले एकता दिवस सम्बन्धी कथाहरूको आह्वान गरेको छ। तपाईँ सम्पूर्ण लघुकथा प्रेमी महानुभावहरूलाई एकता सम्बन्धी विषयको लघुकथा लेखेर लघुकथा प्रतिष्ठानको पेजमा सम्प्रेषण गर्नुहोला। यसका बारेमा यहाँहरूले भोलि पर्सि पनि सुन्नुहुनेछ, लेख्नु भएको छैन भने लेख्नुहोला। मैले पनि लेख्न विलम्ब भइरहेको छ र म पनि लेख्ने तर्खरमा छु। समय ज्यादै कम हुने हुनाले यो लेख्नलाई चाहिँ समय दिन सकिराखिएको छैन। म माफी चाहँदै अब कार्यक्रम सुरु गर्न गइरहेको छु। सरसँग मैले एउटा निवेदन गर्नु पर्यो, आज कार्यक्रम अलिक फरक ढङ्गले चलाउँ कि जस्तो लाग्यो मलाई।
हुन्छ।
मैले पहिला कथा वाचन गर्नु पर्यो, तिनैवटा कथा आज मसँग जुन जुन रहेका कथा छन्, अनि सरलाई समय दिनु पर्यो।
हुन्छ।
हुन्छ सर? ल, सरको आज्ञाले मैले लघुकथा वाचन सुरु गरेँ। सबभन्दा पहिलो कथा मसँग रहेको छ सिक्किम लिङदोक पूर्व सिक्किमबाट सोमकुमार सुब्बाले लेख्नु भएको जनतै राजा शीर्षकको कथा म पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। उहाँको जनतै राजा शीर्षकको कथा यसरी सुरु हुन्छ। स्वतन्त्र दिवसको अवसरमा एउटा विद्यालयमा समारोह भइरहेथ्यो। क्षेत्र विधायक मुख्य अतिथिको आसनमा थिए। अन्य कार्यक्रमको अन्त्यमा भाषण प्रतियोगिता पनि राखिएको थियो। शीर्षक थियो प्रजातन्त्र। यसै सन्दर्भमा चयनित विद्यार्थीहरूले प्रजातन्त्रको गुणगान गर्दै आफ्नो वक्तव्य राखे। अन्त्यमा मेधावी छात्र बुद्धिमानले आफ्नो क्रममा भने, साथी हो, प्रजातन्त्र अझै पनि पूर्ण रूपले कार्यान्वयन भएको छैन। मात्र एकमुठी सत्ताधारी शोषकहरूको हत्केलाभित्र प्रजातन्त्र बन्द छ। त्यसैले हाम्रो सङ्घर्ष अझै सकिएको छैन। समारोह तालीले गुन्जयमान भयो। म अब कथाको अन्त्यमा आइपुगेको छु। तत्क्षणै विधायक प्रफुल्लित भई जुरुक्क उठेर भने, जनता राजमा जनता नै राजा, त्यसैले आजको उत्कृष्ट भाषक छान्ने जिम्मेवारी पनि जनताकै। सबैले एकै स्वरमा बुद्धिमानको नाम लिए, उनी पुरस्कृत भए। भोलिपल्ट प्रधानाध्यापकले उनलाई दफ्तरमा बोल्याए, हातमा निष्कासन पत्र दिँदै भने, माथिबाट आएको अर्डर हो, I am sorry. Lingdok पूर्व सिक्किम 2080 9/21 मा सोमकुमार सुब्बाले प्रेषित गर्नुभएको यो कथा निकै मार्मिक कथा रहेको छ। शासकहरू अथवा भनौँ नेताहरू एकातिर एक थोक बोलिरहेका हुन्छन्, अर्कातिर अर्को ढङ्गले कामहरू गरिरहेका हुन्छन्। विद्यालयको स्वतन्त्रता दिवसको समारोहमा आएर मुख्य अतिथि भएर कार्यक्रममा बसे, वक्ताहरूलाई उत्साहित गरे, तर तिनै वक्ताहरूलाई भोलिपल्ट कारबाही गर्ने आदेश गरेर विद्यार्थीलाई विद्यालयबाट निष्कासित गरियो। यो दोहोरो चरित्र बोकेका नेताहरूको विषयमा लिएर लेखिएको यो कथा वास्तवमै मर्मस्पर्शी छ। सिक्किममा कस्तो अवस्था छ मलाई जानकारी भएन, तर नेपालमा भन्ने हो भने यो कथा ठ्याक्कै एकदम मिलिरहेको छ। नेपालका शासकहरूले यसै गरी जनताहरूलाई गुमराहमा पारेका छन्, दुई जिब्रे कुरा गर्छन्, जनताको अगाडि ठिक्क पारेर चाहिँ कुराहरू गरिरहेका हुन्छन्, तर व्यवहारमा उनीहरूले अलिक फरक ढङ्गले अथवा उल्टो ढङ्गले कामहरू गरिरहेका हुन्छन्। यो कथाले यस्तै सन्देशहरू चाहिँ बोकेको छ। यहाँ केही केही शब्दहरू हुन सक्छ यो आसामतिरका प्रयोग हुने आञ्चलिक शब्दहरू होलान् केही, जस्तो दफ्तर भन्ने शब्द मैले यसो खोज्दाखेरि यो काम गर्ने कार्यथलो भन्ने बुझेँ। दफ्तरमा बोलाइयो भनेर भन्दाखेरि मैले यस्तो अर्थ लगाएँ, पक्कै पनि त्यो त्यही हुनुपर्छ। र विधायक भनेको सभासद भनिएको हो, यो क्षेत्रीय सभासदको कुरो गरेको छ। ल, यो कथालाई मैले यति नै भने र सोमकुमार सुब्बा सरलाई म हृदयदेखि नै धन्यवाद दिँदै यस्ता चोटिला कथाहरू यहाँका कलमले अझ लेखिरहन्, यहाँको मनले यस्ता नै कुराहरू उब्जाइरहोस्, यही शुभकामना व्यक्त गर्दै म अब अर्को कथातिर जाँदैछु। अहिले मैले यहाँ रचना शर्मालाई देखिरहेको छु, उहाँ हामीलाई लुकेर हेरिरहनु भएको छ। रचना शर्माज्यू, यहाँलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरी विनोद घिमिरेले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँ भन्दै हुनुहुन्छ रमेन्द्र कोइराला, शान्ता दाहाल, के के लेख्नु भएको छ मैले अक्षर राम्रो पढ्न सकिरहेको छुइनँ। यहाँले धेरैजनाका नामहरू लेख्नु भएको छ। बाबुराम पोखरेल, भवानी प्रसाद पोखरेल, डमरू बल्लभ भण्डारी, चुडामणि नेपाल, किङचन पुष्पा नेपाल, पुष्प नेपाल सुवेदी, सुस्मिता नेपाल, रश्मिता कोइराला र शान्ता दाहाल कोइराला, रमेन्द्र कोइराला भनेर नाम लेख्नु भएको छ। सायद उहाँले उहाँहरूलाई सम्बोधन गर्नुभएको होला। धन्यवाद छ विनोद सर, मैले यहाँलाई पनि स्वागत सम्मान व्यक्त गरेँ। त्यसै गरी रोशन पराजुली चिसो पौषको सन्ध्याकालीन हार्दिक नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि मैले न्यानो अभिवादन व्यक्त गरेँ सर। र मनोहर सरले यहाँ यो सोमकुमार सुब्बाको कथा राखिदिनु भएको छ। मैले वाचनका क्रममा के त्रुटि गरेको भए यहाँहरूले पक्कै पनि त्यहाँ हेरेर अलिक बुझ्नुहुनेछ। कुमार निरौलाले पनि हामीलाई निहालिरहनु भएको छ। कुमार सर, यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। त्यसै गरी मन्दिरा चापागाईले पनि हार्दिक नमन श्री सर लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि एकदम हार्दिक न्यानो अभिवादन म व्यक्त गर्दैछु। नन्दलाल आचार्य सरले श्रीप्रसाद सर अलिक पछि सरे पुरै अनुहार देखिने थियो भन्दै हुनुहुन्छ। धन्यवाद सर, म प्रयास गर्नेछु। धीर सरलाई पर्खिरहेको थिएँ, नमन छ भन्दै हुनुहुन्छ मनोहर सरले, धन्यवाद छ सर। प्रेम पुन मगर सम्पूर्णमा नमन भन्दै उपस्थित हुनुभएको छ, मैले यहाँलाई स्वागत सम्मान गरेँ। त्यसै गरी गुरुदत्त गेवालीलाई पनि मैले स्वागत सम्मान व्यक्त गरेँ। लक्ष्मीजङ पराजुली पनि उपस्थित भइसक्नु भएको छ, यहाँलाई पनि मैले स्वागत सम्मान व्यक्त गरेँ। अब म हाम्रो दोस्रो कथा वाचनका लागि म अगाडि बढिसकेको छु। अब हाम्रो दोस्रो कथा नन्दलाल आचार्य, जो हाम्रो लघुकथा प्रतिष्ठानको व्यवस्थापक पनि हुनुहुन्छ, उहाँको कथा लिएर उपस्थित भएको छु। उहाँको लघुकथाको शीर्षक रहेको छ धोका। हेरौँ उहाँको धोका कस्तो रहेछ। 5 वर्षमै सडक मान्छे हुनुभएछ। भेट्नासाथ रोमाको पहिलो वाक्य फुत्कियो। विरूप अवस्थाका पति बोल्नै सकेनन्। रोमाले छत भेटेको महसुस गरिन्। विगतको चहर्याउने घाउ एक्कासी बिलायो। पति निवास बाहिरै खडा थिए, भित्र पाइला राख्ने हिम्मतै थिएन। आफ्नै पसिनाले बनेको जग हो। रोमाको कुराले आँखामा भेलबाढी आयो। उनी थ्याच्चै बसेर भक्कानिन थाले। छोरी आई पाखुरी समाएर उठाइन्, भित्र लगी नुहाई धुवाई खानपिन गराइन्। पहिले भेटेको पिरो आँसु बिर्सिदिइन्। बाबुको फुटे सुकेको शरीरमा तेल मालिस गराइन्। आमा छोरीले अनेकानेक खुसीको अनुभव गरिरहे। म अधर्मीलाई आफ्नो धर्मले नुहाइदियो। अकस्मात पतिले पहिलो वाक्य फुटाए। उनले नैतिकता खरानी पारेको पनि बताए। कानुनी बाटो थुनिएको बरोबर दोहोऱ्याए। आफू धोकाको सम्राट रहेको फलाके। म कथाको अन्तिममा आइपुगेको छु। छोरोबाट छोरी हुने यसलाई त्याग, आफूले मातृत्व हत्या गर्न उकासेको सम्झिए। रोमाको चट्टानी अडान पछिको पार्पा चुके सम्झिए। रहस्यको पोको खोल्दै अमिलो छादे।
खोस्टो पारेर मीरा पोइल गइछे। यसरी कथा अन्त्य भएको छ। आदरणीय नन्दलाल आचार्य सर, यहाँको धोका शीर्षकको कथा मैले वाचन गरेँ। वाचनमा कतिको न्याय पुग्यो यहाँले टिप्पणी गर्नु नै हुनेछ। सिर्जना कुटी सिराबाट 2080 साल वैशाख 1 गते लघुकथा प्रतिष्ठानको पेजमा सम्प्रेषण गरिएको यो कथा मैले वाचन गरेँ। यस कथामा लगभग लगभग हाम्रो सामाजिक परिवेश, घर घरमा हुने द्वन्द्वका विषयलाई लिएर लेखिएको छ। एकजना श्रीमान र श्रीमती बीचमा केही मतभेद भएर उहाँ घर छोडेर बाहिर जानुहुन्छ। श्रीमान श्रीमती बीचमा पारपाचुके हुन्छ। श्रीमतीले छोराले छोरी हुने रहर गरेको विषय मैले यहाँ अलिकति राम्रो यसलाई बुझ्न सकेको छैन। अहिले हाम्रो प्रमुख अतिथिले यो प्रस्ट्याउनु हुनेछ। छोरोबाट छोरी हुने यसलाई त्याग भन्नुभएको छ। यो गर्भैमा हुँदा छोरी जन्मिन आँटेकाले यस्तो भनिएको हो वा अहिलेको प्रविधि प्रयोग गरेर छोराले छोरी हुन इच्छा व्यक्त गरेको हो, यो मैले अलिक प्रस्ट्याउन सकिनँ। जे होस्, छोरी छिन् घरमा, आमा छोरी एक्लै आफ्नो जीवन बिताइरहेका थिए। त्यही समयमा बाबु आइपुगे। बाबु आइसकेपछि घरमा एक खालको खुसीको, 5 वर्ष पछाडि बाबु घरमा आउँदा एक खालको खुसीको अवस्था सिर्जना भयो। रोमा भन्ने श्रीमती छिन्, उनले चाहिँ 5 वर्षमै सडक मान्छे हुनुभएछ त भनेर चाहिँ श्रीमानलाई भनिन्। घरबाट पारपाचुके गर्दा केही सम्पत्तिहरू लिएर उहाँ चाहिँ अर्की श्रीमती लिएर मीरा नामकी महिलालाई लिएर चाहिँ गएका थिए श्रीमान। तर ती मीराले पनि उनलाई श्रीमानलाई धोका दिएर चुसेर खोस्टो बनाएर चाहिँ छोडिन् भन्ने कुरा यो कथामा आएको छ। र चर्याको घाउलाई मलमपट्टि गरेर श्रीमती र छोरीले घर छोडेर हिँडेका बाउलाई पनि स्वागत सम्मान गरेर घर भित्राएको कुरो यस कथामा आएको छ। धन्यवाद छ नन्दलाल सर, यहाँले यति मिठो कथा सम्प्रेषण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका हातमा रहेका कलमले यस्तै कथाहरू अरू सिर्जना गर्दै जाउन्, म यही शुभकामना व्यक्त गर्दछु। अहिले हामीसँग यहाँ आइपुग्नुभएका अरू साथीहरूलाई पनि म स्वागत सम्मान गर्दछु। नमन सबै साहित्य प्रेमी मनहरूमा भनेर सूर्य भट्टराईले हामीलाई निहालिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी दुर्गा तिवारी राजनले श्री सरको वाचन शैली सरल भनेर भन्दै हुनुहुन्छ, आभार व्यक्त गरे सर। त्यसै गरी विनोद घिमिरेले निरज कोइराला, विवश बलिभद्र कोइराला, किशोर कोइराला उहाँहरूको नाम लेख्नु भएको छ। मैले उहाँहरू सबैलाई सम्झेँ, स्वागत गरेँ। मोना आत्रेयले झापाबाट मोरङ उर्लाबारीबाट हामीलाई नमस्कार सम्पूर्णमा भनेर निहाल्दै हुनुहुन्छ। मोना आत्रेयज्यू, यहाँलाई पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। निर्मला प्रसाद नारायण सरले श्रीप्रसाद सरको वाचन अति सुन्दर छ भन्दै हुनुहुन्छ। मलाई धेरै नफुर्काइदिनु होला, मैले यहाँलाई साधुवाद व्यक्त गरेँ। त्यसै गरी सोमकुमार सुब्बा सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। मैले यति नामहरू अहिले यहाँ देख्न सकेँ। यहाँ राजु केसी पनि भनेर म देख्दैछु। राजु केसीज्यू, यहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। राधा सुवेदीले नमस्कार, राम्रो कार्यक्रम भन्दै हुनुहुन्छ। यहाँलाई पनि मैले स्वागत सम्मान व्यक्त गरेँ। कार्यक्रममा 8:30 बजीसम्म रहेर कार्यक्रम सुनिदिनु हुन अनुरोध गर्दछु। सबैजना एकै ठाउँमा बसेर हेरिरहनु भएको हो भनेर मनोहर सरले प्रश्न गर्दै हुनुहुन्छ। सम्भवतः यो विनोद घिमिरे सरलाई होला, धेरैजना एकै ठाउँमा हुनुभएकोले यो नामहरू आएको भन्ने उहाँले अड्कल लगाउँदै हुनुहुन्छ। पक्कै पनि उहाँहरू कुनै कार्यक्रममा हुनुहुन्छ भने हामीलाई सुन्दै हुनुहुँदो रहेछ। मैले फेरि सबैजनालाई स्वागत सम्मान व्यक्त गरेँ। निर्मला बराल हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, धन्यवाद छ। मैले यति नै नामहरू अहिले देख्न सकिरहेको छु, अरू नामहरू पछि देखेमा फेरि म पढ्ने नै छु।
सविता भट्टराई नमस्कार, चिसो मौसममा न्यानो अभिवादन भन्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ, न्यानो अभिवादन छ। रूपन्देहीबाट लक्ष्मण गेवालीले सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ, मैले यहाँलाई पनि हार्दिक नमन व्यक्त गरेँ। अब म ढिलो नगरिकन हाम्रो तेस्रो कथा तारा श्रेष्ठ जो विराटनगर निवासी हुनुहुन्छ उहाँले लेख्नु भएको अभिनय शीर्षकको कथा म वाचन गर्न गइरहेको छु। हेरौँ उहाँको अभिनय कस्तो रहेछ। के चाला हो तिम्रो बुहारी, तिम्रा गोडा पनि ठेगानमा छैनन्, शरीर पनि ढुङढुङ्गी गनाउँदैछ। सासु आमा झर्किँदै कड्किन्। मुमा हजुर, आज पनि साथीहरूसँग पाँच तरे होटलमा दर हजुरको छोरा आइसकेको छैन, हजुर पनि सुतिसेन अहिलेसम्म? सम्भवतः यो रक्सीको स्वरमा, लरबरिएको स्वरमा बुहारीले प्रति प्रश्न तेर्स्याइन्। होइन, व्रत बस्ने एक दिन अगाडि पो दर खान्छन् त, एक महिना अघिदेखि दरका नाममा जाँड रक्सी धोकेर उत्ताउला नाचेका छन्। आधुनिकताका नाममा कस्ता विसङ्गति भित्र्याउँदैछन् आजका नारीले। हुनेले त खालान्, हुँदा खानेले के गर्लान्? सासूले आपत्ति जनाइन्। मुमा हजुर, हजुरको छोरा सधैँ दर खाएर पिएर अबेर आइसिन्छ, बहाना बनाउँदै धेरैजसो बाहिरै बसिसिन्छ, त्यो चाहिँ विकृति होइन? बुहारीले असन्तुष्टि जनाइन्। म कथाको अन्त्यमा आइपुगेको छु। मुमा हजुर, भाउजूले कुनै विसङ्गति भित्र्याउनु भएको छैन, पिएको अभिनय गरेर यथार्थता उकल्नु भएको मात्र हो, छोरीले प्रश्न पारिन्। 2080 पुस 25 गते विराटनगरबाट सम्प्रेषण गर्नुभएको यो कथा। तारा श्रेष्ठज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। मैले कथा वाचन गरेँ। यहाँको कथाले प्राय घरमा हुने छोरा र बुहारी बीचमा गरिने भेद, बुहारी अर्काकी छोरी हो, छोरो आफ्नो हो र छोराले जस्तो सुकै क्रियाकलाप गरे पनि छोरालाई माया दया गर्ने र बुहारीले जतिसुकै राम्रो गरे पनि उसलाई टकोसो गर्ने प्रवृत्तिका विरुद्धमा लेखिएको यो कथा। म तारा श्रेष्ठज्यूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। अब समयले नेटो काटिसकेको छ। मैले प्रमुख अतिथिको रूपमा निम्त्याइसकेपछि मैले पक्कै पनि प्रमुख अतिथिलाई अलिक बढी समय दिनुपर्छ। म अबको समय लगभग 25 मिनटको समय मैले हाम्रा आदरणीय अतिथिलाई दिने निधो गरेको छु र यी बातचीत कथाहरूमाथि आफ्नो टिप्पणीहरू राख्दै लघुकथाका बारेमा पनि यहाँको धारणाहरू केही पहिले पनि बताउनु भएको छ र आज पनि थप केही कुराहरू राखिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ म आदरणीय गुरुवर सर धीरकुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। यहाँ मैले एउटा नाम देखिरहेको छु, रचना शर्मा, म ढिलो सुनिछु भन्दै हुनुहुन्छ। ढिलो हुनुभएको छैन, अब सरले धेरै कुराहरू बताउनु हुनेछ, कृपया मुस्काउँदै यहाँले सुनिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। त्यसै गरी मिसु श्रेष्ठ थपलिया पनि हामीलाई निहालिरहनु भएको छ। म्याडम, यहाँलाई हार्दिक स्वागत छ, न्यानो अभिवादन छ। सुस्मिता नेपाल पनि हामीलाई निहालिरहनु भएको छ। म यति नै नामहरू अहिले मैले यहाँ देख्न सकिरहेको छु। मैले धीरकुमार सरलाई अगाडि बढिदिनु हुन र आफ्ना विचारहरू सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ।
हस्, धन्यवाद श्रीजी र सहभागी सबैलाई मैले नमस्कार गरेँ। अघि यहाँ मनोहरजी लगायतका मित्रहरूले नमस्कार भन्नुभएको छ। दुईजनाले बोल्दा बढी डिस्टर्ब होला भनेर म चुप लागेको थिएँ। सर्वप्रथम त अब यो 4 हप्ता लघुकथा प्रतिष्ठानले मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर यहाँ जुन अवसर, यहाँहरूसँग साक्षात्कार हुने जुन अवसर दिनुभयो, त्यसको लागि लघुकथा प्रतिष्ठान, अब यसका व्यवस्थापकहरू नन्दलाल आचार्य, त्यसै गरी मनोहर पोखरेलजी र श्रीजी, तपाईँहरू सबैमा म अभिवादन प्रकट गर्न चाहन्छु। र यहाँ आज वाचन गरिएको तीनवटा लघुकथाको विषयमा मलाई आफ्नो विचार राख्नको लागि यहाँले अनुरोध गर्नुभयो, त्यसको लागि श्रीजीप्रति पनि आभार प्रकट गर्छु। र मैले भन्नुपर्ने धेरै कुराहरू लगभग यो अगाडिको तीनवटा अङ्कहरूमा मैले भनिसकेको छु। आज मसँग धेरै भन्ने कुरो छैन र ती भन्ने कुरोहरूमध्ये पनि लघुकथा वाचन गरिसकेपछि श्रीजीले चाहिँ नि जुन मन्तव्य व्यक्त गर्नुभयो त्यसले गर्दा मलाई धेरै सजिलो पारेको छ। म एकदमै छोटोमा ती कुराहरू, ती लघुकथाहरूले भन्न खोजेको कुरो मैले बुझे अनुसार, म पनि एउटा पाठक नै हो, मैले बुझे अनुसार चाहिँ नि अब कस्तो बुझेँ त्यो कुरो म व्यक्त गर्ने अनुमति चाहन्छु।
हजुर हजुर, हस्,
पहिलो लघुकथा थियो सिक्किमबाट सोमकुमार सुब्बाले लेख्नु भएको जनतै राजा भन्ने शीर्षकमा। अब उहाँहरूको परिवेश र हाम्रो परिवेश एक किसिमले फरक पनि छ, धेरै किसिमले समान पनि छ। भारत पनि अब प्रजातान्त्रिक राष्ट्र नै हो, हामीले पनि आफूलाई प्रजातान्त्रिक राष्ट्र भनेर घोषणा गरेका छौँ। अब कति प्रजातान्त्रिक छौँ भन्ने कुरो चाहिँ नि उहाँको चाहिँ कलम मार्फत हामीले बुझ्नुपर्ने हुन्छ। र अब उहाँले त्यहाँको परिवेशमा लेख्नु भएको हुनाले अघि केही शब्दहरूको विषयमा श्रीजीले कुरो उठाउनु भएको थियो। दफ्तर भनेको कार्यालय हो हाम्रो शब्दमा, हाम्रो भाषामा। विधायक भनेको कानुन बनाउनेहरूलाई विधायक भन्छ, विधायक त हाम्रोमा पनि भनिन्छ।
हाम्रो भाषा
र अब प्रजातान्त्रिक देश भनेर हामी भन्छौँ भन्न त, तर वास्तवमै हामी प्रजातान्त्रिक हौँ कि होइनौँ भन्ने कुरोमा प्रश्न उठाउनु भएको उहाँले। र श्रीजीले अघि नै पनि भनिसक्नुभयो, भन्ने एउटा गर्ने अर्को जुन एउटा दोहोरो चरित्र छ त्यो कुरोलाई उहाँले उदाङ्ग गर्नुभएको हो।
छ
र वास्तवमा भन्ने हो भने मेरो विचारमा प्रजातान्त्रिक व्यवस्था भनेको चाहिँ जनताको व्यवस्था हो र जनताले भनेको आलोचनालाई चाहिँ पचाउन सक्ने व्यवस्था हो भनेर भनिन्छ। तर प्रजातन्त्रका नाममा जुन प्रजातान्त्रिक भनाउँदा व्यक्तिहरू छन् उनीहरूमा रहेको जुन एउटा आलोचना पचाउन नसक्ने जुन स्वभाव छ त्यो स्वभावप्रति चाहिँ असहिष्णु स्वभाव भन्छ।
भन्छ।
अर्काले गरेको आलोचना चाहिँ सहनै नसक्ने जुन स्वभाव छ प्रजातन्त्रका नाममा, यस्तो स्वभावप्रति चाहिँ उहाँले औँला ठड्याउनु भएको मैले बुझेको छु। र उहाँको शीर्षक चाहिँ एक किसिमले व्यङ्ग्यात्मक छ।
हजुर,
लेखाइ चाहिँ सोझो शब्दमा छ, लघुकथाको प्रस्तुति सोझै शब्दमा छ, सोझो अर्थमा छ अझ, तर शीर्षक चाहिँ व्यङ्ग्यात्मक छ। भन्दा जनताको व्यवस्था भन्ने, तर जनव्यवस्थामा जे कुरो हुनुपर्ने हो त्यही कुरो नभएको अवस्था चाहिँ उहाँले देखाउनु भएको। अब यो सिक्किम भारतबाट उहाँले लेख्नु भएको हो, धेरै कुरो हाम्रै देशसँग पनि मिल्छ वास्तवमा। मैले यति बुझेँ। दोस्रोमा नन्दलाल आचार्य जो लघुकथा प्रतिष्ठानका चाहिँ नि
व्यवस्था।
व्यवस्थापक पनि हुनुहुन्छ, उहाँको चाहिँ धोका शीर्षकको छ। अब यो धोका चाहिँ वास्तवमा एउटा पतिले पत्नीलाई छाडेर गएपछि जुन पछिल्लो पत्नीसँग गएको हो उसले पनि धोका दिएपछि उसको जीवन चाहिँ नै सडकमा आइपुग्छ। यही सडकमा आइपुगेको जीवन, यस्तो बेलामा चाहिँ पहिली पत्नी जोसँग चाहिँ सम्बन्ध विच्छेद गरेको हो उसँग चाहिँ भेट हुन्छ र अब पतिबाट परित्यक्ता भइसकेकी पूर्व पत्नीले आफ्ना पतिको दुरावस्था देखेपछि उसमा देखा परेको जुन उदारता हो त्यसलाई चाहिँ यो कथाले, लघुकथाले देखाएको हो वास्तवमा।
हजुर हजुर।
अब उसले पहिला हाम्रो समाजमा छ पनि कतिपय श्रीमती हुँदा हुँदै अर्की श्रीमती लिएर हिँड्ने, छोराछोरीको वास्ता नगर्ने र पछि दुःख पाएपछि चाहिँ नि पहिलेकै पत्नीसँग चाहिँ आउने।
जाने।
त्यस्तो अवस्थामा चाहिँ पत्नीले पनि आफ्ना पूर्व पति जो सम्बन्ध विच्छेद भएर गइसकेको हुन्छ ऊप्रति चाहिँ उदारता देखाउने र छोरीले पनि उदारता देखाउने चाहिँ यहाँ गरिएको छ। त्यो कुरोलाई यहाँ इङ्गित गरिएको छ। र अब पत्नीको उदारता एउटा पक्ष छ, पत्नी र छोरीको उदारता एउटा पक्ष छ, अर्को पक्ष चाहिँ पतिले पूर्व पत्नी र छोरीलाई दिएको धोका, अनि त्यसपछि चाहिँ नि पछिल्ली पत्नीले पतिलाई दिएको धोका। यहाँ दुई तिनवटा विषय चाहिँ नि जोडिएर आएको छ। र सम्भवतः अब यो छोरी गर्भमा हुँदा अब अचेल त प्रविधिले छोरा हो कि छोरी हो भन्ने पनि थाहा पाउन सकिन्छ। सम्भवतः अब त्यहाँनिर पुगेपछि म पनि अल्मलिएको थिएँ, श्रीजीले पनि अल्मल्य भन्नुभएको थियो। सम्भवतः अचेल यो के अरे गर्भ पतन गराउने चलन छ। अब सम्भवतः उहाँकी पत्नीसँग, पहिली पत्नीसँग छोरी गर्भमा छे भनेपछि अब त्यो गर्भपतन गराउने विषयमा उहाँहरूको कुरो नमिलेर सम्बन्ध विच्छेद भएको पनि हुनसक्छ, अथवा अब आमाकी छोरी भइसकेकी गर्भवती भनौँ न, आमाकी छोरी हुने अवस्थामा पुगेकी श्रीमतीप्रति वितृष्णा लागेर अर्की युवतीप्रति लागेको पनि हुनसक्छ। यो कुरो अलि त्यहाँ उहाँले चाहिँ नि अलिक गोप्य नै राख्नु भएको छ। त जे होस्, यहाँ चाहिँ पत्नी र छोरीको उदारता एकातिर देखिन्छ, अनि त्यसपछि पतिको धोका पूर्व पत्नी र छोरीप्रति र पछिल्ली पत्नीको चाहिँ नि पतिप्रतिको धोका, यिनै विषयलाई चाहिँ उहाँ समेटेर उहाँले धोका शीर्षक दिनुभएको छ। अब कतिपय कुरो के हुन्छ भन्दाखेरि अब साहित्यमा सबै अब शब्द शब्दको अर्थ लगाउन खोजियो भने त्यो पनि असम्भव हुन्छ। त्यसकारण एउटा मान्यता छ, साहित्यमा सारमा समग्रतामा बुझ्नुपर्छ भन्ने मान्यता छ। त्यही समग्रतामा चाहिँ नन्दलाल आचार्यजीको लघुकथालाई बुझ्नुपर्छ जस्तो मलाई लाग्यो। अब यसपछि तेस्रो नम्बरमा अभिनय भनेर अभिनय शीर्षकमा चाहिँ तारा श्रेष्ठले विराटनगरबाट लेख्नु भएको छ। यसलाई एउटै शब्दमा भन्दा त लैङ्गिक विभेदलाई देखाउन खोजेको हो। छोराले जे गर्दा पनि हुने, छोरा मान्छेले भनौँ न, छोरा मान्छेले जे गर्दा पनि हुने, पिएर हिँड्दा पनि हुने, ढिलो आउँदा पनि हुने, तर छोरी मान्छेले अलिकता ढिलो आउँदा र अब पिउँदा चाहिँ नहुने भन्ने सुरुमा अर्थ लाग्छ। तर पछि छोरीले आएर पोल खोलिदिन्छ, भाउजूले त पिएको अभिनय पो गरे हो, उनले साँच्चै कहाँ पिएको हो र भन्ने चाहिँ नि। अब ढिलो आएको त ढिलो आएकै देखिन्छ, तर पिएको चाहिँ अभिनय गरेको भन्ने अर्थमा यो लघुकथा लेखिएको छ।
देखिन्छ।
यो चाहिँ सामाजिक रूपले जुन लैङ्गिक विभेदको कुरो छ त्यसैलाई देखाउन खोजिएको, हामीले यसरी बुझ्नुपर्छ। अब यसरी हेर्दाखेरि यहाँ मैले के देखेँ भन्दाखेरि नन्दलालजीको र तारा श्रेष्ठजीको चाहिँ नि जुन लघुकथाहरू छ त्यो सामाजिक विषयवस्तुमा लेखिएको छ। त्यसपछि अब सोमकुमार सुब्बाजीले लेख्नुभएको जुन जनतै राजा भन्ने, लघुकथा छ, त्यो चाहिँ राजनैतिक विषयवस्तुमा लेखिएको छ। अब धेरै विषय मैले योभन्दा अगाडि भनी पनि सकेका छु। कतिपय कुरो स्पष्ट लेख्दा राम्रो हुन्छ मेरो विचारमा। कतिपय कुरो खुल्न सकेन भने पनि पाठकलाई अलिकता असहज महसुस हुन्छ। हामीले सामान्यभन्दा सामान्य पाठकलाई पनि हेरेर लेख्नुपर्छ र बौद्धिक पाठकले पनि त्यसलाई पचाउन सकोस्, यो हिसाबले लेख्न सक्यो भने अब सकेसम्म अभ्यास गर्दै जाने हो। फेरि मैले भनेकै कुरा सबै लागु हुन्छ भन्ने पनि छैन। म मात्रै फेरि सर्वेसर्वा पनि होइन, म पनि वास्तवमा लघुकथा लेख्न, अरू सृजनात्मक विधाहरू लेख्न सिकिराखेकै मान्छे हो। म त्यस्तो पोख्त भएर यहाँहरू समक्ष प्रस्तुत भएको होइन। मैले पनि यहाँहरूबाट धेरै कुरो सिकेँ वास्तवमा यो 4 हप्तामा। यहाँहरूको अरूभन्दा पनि मलाई राम्रो लागेको कुरो चाहिँ यहाँहरूको जुन पर्यावलोकन क्षमता हो, त्यो चाहिँ मलाई निकै मन पर्यो। समस्याको पहिचान अब अचेल के हुन्छ भन्दाखेरि कथ्यमा पनि हेरिन्छ, लेखेर मात्रै हुँदैन, त्यो लेखनले के कुरो प्रस्तुत गरिराखेको छ त्यसलाई कथ्य भनेर भन्छौँ हामी।
हजुर
त्यो कथ्य यहाँहरूले जुन पहिल्याउनु भएको छ, निर्क्योल गर्नुभएको छ, त्यो चाहिँ मलाई निकै मन परेको छ। यहाँहरूको अवलोकनको जुन दृष्टिकोण छ त्यो चाहिँ निकै तीक्ष्ण छ वास्तवमा। अब एउटा कुरो के हुन्छ भनेदेखि जनसामान्य र साहित्यकारमा अलिकता फरक के हुन्छ भन्दाखेरि जनसामान्यले जुन कुरोलाई सामान्य कुरो देखेको हुन्छ त्यसैभित्र असामान्यताको खोजी चाहिँ सर्जकले गरिराखेका हुन्छ, त्यो यहाँहरूले गर्नुभएको छ।
हजुर
यहाँहरूले उठाउनु भएको जुन विषय छ त्यो पनि निकै महत्त्वपूर्ण विषय छ वास्तवमा। कतिपय विषय समस्याग्रस्त छन्, समस्याग्रस्त विषयहरूलाई यहाँले उठाउनु भएको छ।
हजुर
वास्तवमै हाम्रा समाज थुप्रै असङ्गतिहरूबाट जेलिएको छ, विसङ्गतिहरूबाट जेलिएको छ, ती कुराहरूलाई यहाँहरूले उठाउनु भएको छ। यी आजसम्मका लघुकथा मैले पढ्दा र सुन्दाखेरि भेटेका कुराहरू हुन् जुन यहाँहरूको सकारात्मक छ। अलिकता मलाई चाहिँ नि अब भन्न मन लागेको कुरो, त्यसपछि म अब मैले यत्रो भने म चाहिँ कस्तो लेख्दो रहेछु यहाँहरूले मूल्याङ्कन गरिदिनुहुन्छ कि भनेर आज चाहिँ म पनि आफ्नै
हजुर
योभन्दा अगाडि मलाई ठिक लागेका लघुकथाहरू यहाँहरू समक्ष पढेर सुनाएको थिएँ। आज चाहिँ मेरो आफ्नै लघुकथा पढ्ने अनुमति चाहन्छु। कस्तो छ यहाँहरूले भनिदिनु होला, म पनि सिक्दै नै छु वास्तवमा।
हाम्रो अभाग्य सर।
हजुर, त्योभन्दा अगाडि मैले भन्नुपर्ने एउटा दुईटा कुरो भनेको श्रृङ्खलाबद्ध हुनैपर्छ। अब एउटा कुरो लेख्दै गयो, लेख्दै गएर फ्याट्ट अर्को प्रसङ्ग ल्याइयो भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पाठकलाई अलिकता सक पर्छ। फेरि यो अब लघुकथा भनिसकेपछि त हामीले यस्तो खालको चाहिने संरचना निर्माण गर्न सक्नुपर्छ जहाँ चाहिँ थोरै शब्दले धेरै कुरो भनिराखेको होस् र यहाँ धेरै विषयहरू उठाउन हामीलाई वास्तवमा छुट हुँदैन। हुन त कतिपय लघुकथाकारका सिद्धान्तकारहरूले दुईटासम्म विषय उठाउन सकिन्छ भनेको छ, तर दुईटा विषय उठाउँदाखेरि एक त लघुकथा, त्यसमाथि दुईटा विषय उठाउँदाखेरि पाठकलाई अल्मलिने चाहिने सम्भावना बढी हुन्छ। त्यसकारण सकेसम्म एउटै विषयलाई उठाएर त्यसलाई चाहिने श्रृङ्खलाबद्ध ढङ्गले थोरै शब्द प्रयोग गरेर धेरै अर्थ बुझ्न सकिने गरिकन प्रयोग गरियो भने लघुकथा चाहिँ बढी उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्छ। अब यहाँहरूलाई मैले योभन्दा अगाडि यसको लागि के गर्ने त भन्दाखेरि म आजै मलाई चाहिँ नि यो म केही कुरो हेर्दै थिएँ, पुराना कुराहरू, आफैले लेखेका कुराहरू, लगभग 8-10 वर्ष अगाडि लेखेका कुराहरू मैले अहिले भेटेँ। भेट्दाखेरि मलाई आफै हाँस उठ्यो।
ए
किन हाँस उठ्यो भन्दाखेरि कति केटाकेटी कुरो लेखेको छु, कति अशुद्ध लेखेको छु भन्ने कुरो चाहिँ मैले अहिले ठ्याक्कै आफ्नो देखेँ कि है।
हजुर हजुर
देखेपछि त्यति बेला त लेखेपछि साँच्चै मैले राम्रो लेखेको छु भन्ने गर्व लाग्थ्यो। हतार हतार चाहिँ पत्रिकामा पठायो, छापिदिँदैन थियो, नछाप्यो सराप्नतिर लागिन्थ्यो है।
हजुर
अनि पूर्वाग्रह गर्यो, के गर्यो के गर्यो भन्ने यस्तै त हो हाम्रो ऊ होइन, त्यसो गरिन्थ्यो।
हजुर
तर आज हेर्दाखेरि मैले पनि अब कुनै बेला हुन त अहिलेको लेखेको पनि फेरि 10 वर्षपछि हेर्दा त्यस्तै लाग्न सक्छ होइन, तर मैले आज भएकै घटना भनेको 10 वर्ष जति अगाडि लेखेका लेखहरू हेर्ने मैले सङ्कलन गर्न खोजेको र हेर्दाखेरि चाहिँ मलाई आफैलाई हाँस उठ्यो र मैले कतिपय कुरोलाई आज आएर सच्याएँ। मैले इमान्दारीपूर्वक यहाँहरू समक्ष प्रस्तुत गरेँ।
हजुर
यो भन्नुको अर्थ के हो भन्दाखेरि अब मेरो अपेक्षा है, यहाँहरूले पनि लेखेका कुरोलाई यहाँहरू आफैले पटक पटक चाहिने हेरिदिनुहुन्छ कि भन्ने मलाई चाहिने मेरो अपेक्षा हो।
हजुर
यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि आफ्नै त्रुटि पनि आफैले पत्ता लगाउन सकिन्छ र आफूमा भएका चाहिने जुन कमजोरीहरू हो त्यो आफै पनि समाधान हुँदै जान्छ वास्तवमा।
हजुर
अब हुन त यो लेखक कसरी हुन्छ, सर्जक कसरी हुन्छ भन्दाखेरि अब एक खालको त अब त्यो नैसर्गिक रूपले नै लेखन गुण लिएर आएको हुन्छ। लक्ष्मीप्रसाद देवकोटा जस्ता मान्छेलाई अब वातावरण मात्रै चाहिएको थियो, उसले आफू के अरे उनी नैसर्गिक लेखन शक्ति लिएर आएका थिए, उनले लेखे होइन। अब हामी सबै लक्ष्मीप्रसाद देवकोटा हुन चाह्यौँ भने हुन सक्दैनौँ। अब त्यहीँनिर अर्का बालकृष्णसम्म थिए जसले चाहिने बढीभन्दा बढी अभ्यास गरेर उनी पनि झन्डै झन्डै अब देवकोटाकै समकक्षमा उभिए होइन।
सक्दैन
अब त्यसकारण पूर्वीय साहित्यले त भन्छ पनि प्रतिभा, व्युत्पत्ति र अभ्यास भन्छ। अब नैसर्गिक रूपले लिएर आएको छैन भने पनि हामीले पटक पटक अभ्यास गऱ्यौँ भने पनि हामी चाहिने लेखन सिप चाहिँ हासिल गर्न सक्छौँ। लेख्ने कुरो जे लेख्यो त्यही लेखिदिएर हुँदैन वास्तवमा। यो एउटा शिल्पयुक्त लेखन लेख्न चाहिने जरुरी हुन्छ। यो कसरी प्राप्त हुन्छ भन्दा लेख्दै गएपछि प्राप्त हुन्छ, एकदम सजिलो छ। जति लेख्यो होइन, जति लेख्यो सुनलाई जति खार्यो त्यति चाहिँ त्यो मूल्यवान हुँदै जान्छ भन्छ।
हजुर
त्यस्तै जति लेख्दै गयो त्यति चाहिँ नै हुन्छ भनेर मैले यहाँहरू समक्ष अब लेख्न र आफैले लेखेको कुरो हेर्न, बारम्बार हेर्न चाहिँ मैले अनुरोध गरेँ। यति भयो भने यहाँहरूको लेखन चाहिँ नै स्तरीय हुन्छ भन्ने मलाई लागेको छ। यसको अर्थ अहिलेसम्म पढेको चाहिँ स्तरीय छैन भन्ने होइन, यहाँहरूका लेखन राम्रा छन्, त्यसलाई अझ राम्रो पार्न सकिन्छ कि भन्ने मात्रै मेरो विचार हो। फेरि यसले खरो टिप्पणी गर्यो भनेर चाहिँ नै नभन्नु होला, भनेर रिसाउनु भयो भने पनि पटक पटक हेरिदिएर आफूलाई सुधार्नु भयो भने मेरो लागि त्यो चाहिँ ठुलै उपलब्धिको विषय हुन्छ। मैले यति यहाँहरू समक्ष निवेदन गरेँ र बाँकी भएको थोरै समयमा चाहिँ म एउटा लघुकथा मेरै पढ्ने अनुमति चाहिँ चाहन्छु। र लघुकथाको
धन्यवाद सर, हामीले आज कथा सुन्ने अवसर पायौँ।
हजुर, अनि कस्तो भयो भएन, यहाँ कहाँ के कमजोरी छ यहाँहरूले भनिदिनु भयो भने म पनि आफूलाई सुधार्न चाहिँ तयार छु है। फेरि म शीर्षक पछि भन्छु, पहिला चाहिँ लघुकथा पढ्ने अनुमति चाहन्छु।
धन्यवाद। हुन्छ हुन्छ सर।
लघुकथा यस्तो छ। देशमा चोरको बिगबिगी थियो, जता हेऱ्यो उतै चोर, चोरै चोर। यतिसम्म कि सधेर भलाद्मी खोज्नु पर्यो भने दिउँसै बत्ती बाल्दा पनि फेला पार्न मुस्किल। अवस्था यस्तोसम्म बनिसकेको थियो कि तिनै मध्ये कोही भलाद्मी बन्थे त कोही इमान्दार, कोही सत्यवादी त कोही त्यागी, सङ्घर्षशील, विद्रोही आदि आदि।
मान सम्मान पाउने पनि उनै, अवसर पाउने पनि उनै, तकमा पुरस्कार पाउने पनि उनै, स्याबासी र धन्यवाद पाउने पनि उनै। जताततै उनीहरूकै हालीमुहाली, अरूलाई टिक्नै दिने होइन। सर्वव्यापी उनै, उनैका राइँदै। देशमा नयाँ कुरो आयो कि टप्काइहाल्ने, केही देख्नै नहुने, आँखा बन्द डिब्बा गायब भने जस्तो छुमन्तर कि जादु भइहाल्ने, कसैको केही सिप नलाग्ने। के गर्ने होला भनी चिन्तन गर्नेहरूको चिन्तन थाक्ला, चोरको चोरी थाकेन। स्थिति यस्तोसम्म भयो कि चोर चोरमै चोरी हुन थाल्यो। भलाद्मीको चोरौँ भने बाँकी नै नभएपछि चोरकै चोरी नगरेर सुख। चोरे, चोरले चोरकै चोरे, जसले सके उसले चोरे, नसक्ने भलाद्मी भए। हुँदा हुँदा कसैले अरूको केही राम्रो देख्नै नहुने चोरिहाल्ने, मिलिक्कै आँखा छल्न पाए कि चोरिहाल्ने। यस्तैमा एक दिन एकजना चोरलाई नै एउटा बुद्धि फुर्यो। त्यसपछि चोरी हुन छाड्यो। अरू दिन 7 तला मुनि सेफमा राखेको सामान चोरिन्थ्यो, तर उसको बुद्धिले सार्वजनिक रूपमा खुल्ला ठाउँमै राखिएको सामान पनि चोरिएन। उहिले उहिले सात घेराको सुरक्षामा पनि चोरिन्थ्यो, त्यसपछि बिना सुरक्षामा पनि चोरिएन। त्यसरी नचोरिएको वस्तु हेर्न चोरहरूकै लाम लाग्यो। तिनले जति हेर्थे उति अचम्ममा पर्थे। त्यो चोरिएको वस्तु थियो पुस्तक। त्यो अचम्मको वस्तु थियो पुस्तक। हजुर, र लघुकथा यति नै हो। र शीर्षक चाहिँ मैले नचोरिएको वस्तु भनेर राखेको छु है।
हजुर
अब कस्तो भयो के भयो यहाँहरूले नै भन्नुहोला। अब अहिले यहाँ प्रत्यक्ष त यहाँहरूले अब श्रीजीले भन्दा होला, अरूले लेख्नु होला।
सरको सकिन्छ?
हजुर, अब मेरो लगभग सकियो।
सरको सकियो?
हजुर।
ल, मैले सरको कथालाई त्यत्रो टिप्पणी गर्न सक्ने कुरा त रहेन, तैपनि पुस्तक त्यस्तो वस्तुमा पर्दो रहेछ कसैले चोर्दा रहेनछन्, चाहनाभित्र नपर्ने भनेपछि अहिलेको समाज कता गइरहेको छ भन्दाखेरि अरू वस्तुहरू बरु चोर्ने, तर ज्ञान गुण सिपका यस्ताका कुराहरूतिर चाहिँ कोही पनि नलाग्ने, यो क्षेत्रमा मान्छेहरूको ध्यान बढी गइरहेको छ, लालायित भइरहेका छन्। जसरी हुन्छ दिन दुना रात चौगुना चाहिँ धनी हुनुपर्ने र चाहिँ आडम्बरले चाहिँ बाँच्नुपर्ने समाजमा पुस्तकहरू अवहेलित भए, ती वस्तुहरू पुस्तक जस्ता वस्तुहरू चोरी नहुने अवस्थामा पुगे। अब सरले यस्तो मिठो कथा सुनाउनु भयो, हामीले सरका, मैले त अब कति साथीहरूले त सरका कृतिहरू पढ्नुभयो होला, मैले चाहिँ पढ्न पाएको थिइनँ, तर यो कथा सुन्दा पनि मलाई साह्रै धेरै आनन्द लाग्यो। र पुस्तक मैले पनि घरमा निकै राखेको छु, तर हामी जस्तै साहित्यकार केही साथीहरूले भने पुस्तकहरू केही चोर्ने पनि गर्नुभएको छ, मेरा घरबाट पनि केही किताबहरू चाहिँ हराएका छन्। बाद बाँकी अरू खास मान्छेहरूलाई चाहिँ यस्तो केही वास्ता हुँदो रहेनछ। ठिकै छ, समयले नेटो काट्यो, हाम्रो निर्धारित समय सकिसकेको छ। मैले यहाँ थुप्रै टिप्पणीहरू प्राप्त गरेको छु। अब म यी टिप्पणीहरू सबै पढ्न भ्याउँछु कि भ्याउँदिनँ। सन्देश व्यङ्ग्य र समापन सुन्दर छ, तर निबन्धात्मक शैली लाग्यो सर भनेर इन्दिरा चापागाईले हजुरको कथालाई टिप्पणी गर्नुभएको छ। मनोहर पोखरेल सरले नचोरिने वस्तु त यो पो रहेछ भनेर टिप्पणी गर्नुभएको छ। त्यसै गरी अन्जु शर्माले राजनीतिक व्यङ्ग्य होला भनेर ध्यान दिएको त कुरा अर्कै पो परेछ भनेर टिप्पणी गर्नुभएको छ। रुद्र अधिकारीले लन्डनबाट हामीलाई निहालिरहनु भएको रहेछ। राजु केसीले पनि हामीलाई निहालिरहनु भएको छ। मैले स्वागत सम्मान गरेँ। राजु केसी सर, रमेन्द्र कोइराला सर, यहाँहरूलाई मैले स्वागत गरेँ। त्यसै गरी निरुला प्रसाद नारायणले धीर सरको कथा निबन्धात्मक लाग्यो भनेर टिप्पणी गर्नुभएको छ। अन्जु शर्माले अतिथिज्यूको अनुभव र सुझाव स्तरीय छ भनेर टिप्पणी गर्नुभएको छ। उमङ्ग उर्मिला आचार्य नमस्कार सर भन्दै हुनुहुन्छ, मैले स्वागत सम्मान गरेँ। त्यसै गरी मिसु श्रेष्ठ थपलियाले प्रमुख अतिथिज्यूको लघुकथा सुन्न आतुर मन योग्य सुझाव भनेर चाहिँ लेख्नु भएको छ, धन्यवाद छ म्याम। अरुण आर्यले नमस्कार सबैमा भनेर जनकपुर धामबाट हामीलाई निहालिरहनु भएको छ, नमस्कार गर्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत सम्मान गरेँ। अहो भाग्य, धीर सरको लघुकथा उहाँकै आवाजमा सुन्न पाइयो भनेर मनोहर पोखरेल सरले टिप्पणी गर्नुभएको छ। त्यसै गरी मिसु श्रेष्ठ थपलियाले निकै भाग्यमानी जनतै राजा गत शनिबार मैले पनि वाचन गर्ने अवसर प्राप्त भयो, धेरै धेरै बधाई छ लघुकथाकार सोम कृष्ण सुब्बालाई भनेर टिप्पणी गर्नुभएछ मिसु मेमले, धन्यवाद छ मेम, मैले पनि वाचन गर्न पाएँ। त्यसै गरी इन्दिरा चापागाईले लौ सुनौ सुनौ धीर सरको लघुकथा स्वागतम भन्दै हुनुहुन्छ, धन्यवाद छ मेम। टङ्क प्रसाद चापागाईले पनि काठमाडौँबाट हामीलाई निहालिरहनु भएको छ, म उहाँलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। मैले यति नै टिप्पणीहरू देखे जस्तो लाग्यो, अरू मैले नयाँ टिप्पणीहरू देखिरहेको छुइनँ। अब यहाँ मैले अरू टिप्पणीहरू देखिनँ। नयाँ टिप्पणी निरोला प्रसाद नारायणले यो कथा भाव राम्रो छ तर समय र परिवेश पृथक छ भनेर लेख्नु भएको छ। एक नम्बर कथा त भेटिएन त भनेर नारायण सरले टिप्पणी गर्नु भएको छ। सम्भवतः माथि छ होला सर, एक नम्बर कथा पनि राख्नु भयो जस्तो लागेको छ। नन्दलाल आचार्य छन्त सरले धन्यवाद, सबै किसिमको खुराक प्राप्त भयो भनेर लेख्नु भएको छ। यहाँको टिप्पणीलाई पनि मैले धन्यवाद व्यक्त गरेँ। सन्देश व्यङ्ग्य र समापन सुन्दर छ तर निबन्धात्मक शैली लाग्यो सर भनेर इन्दिरा चापागाईको। मैले यति नै टिप्पणीहरू चाहिँ देख्न सकेँ, समयले नेटो काटिसकेको छ। भोलि पनि यही ठिक समय 7:45 मा उपस्थित भएर लघुकथा श्रवण गर्न सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई अनुरोध गर्दै यो महिनाको धीर सरको र मेरो बसाई 4वटा हप्ता यसरी सम्पन्न भएको छ र माघ महिनामा म उपस्थित हुन नसक्ने कुरा जानकारी गराउँदै आजको कार्यक्रमलाई यही अन्त्य भएको घोषणा गर्दै हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
हस्।